चाल्टनमा आइपुगेका छौँ दर्शकवृन्द। आज गुल्मी जिल्लामा जन्मिनुभएका सक्रिय समाजसेवी, साहित्यकार, कवि फडिन्द्र भट्टराईको जन्मोत्सवमा मेरो ब्याकग्राउन्डमा धेरै दाजुभाइ, दिदीबहिनी, इष्टमित्र आउनुभयो, तर केही छुट्नु पनि भयो होला। पारिवारिक वातावरणमा मनाउनको लागि गार्डनमै यो 50औँ जन्मदिन मनाइएको यो दृश्य हो। विदुरले सबैलाई निम्ता गर्न भ्याउनु भएन, चिन्नु भएन अथवा छुट्नु भए पनि दुःख नमान्नु होला। मैले फडिन्द्रलाई यहीँ तपाईँहरूका लागि भनेर 50औँ जन्मोत्सव कसरी मनाउनु भयो, कस्तो भयो यो 50 वर्षसम्मको जिन्दगी, अब अगाडि के हुन्छ भनेर उहाँसँग छुट्टै सोध्छु र तपाईँहरूलाई छुटेकालाई शुभकामना पनि दिनुहुन्छ। आउनुहोस्, म फडिन्द्रजीलाई।
समय किन बदलिन्छ, समय किन बदलिन्छ, मान्छे म उही हुँ तर। समय किन बदलिन्छ, मान्छे म उही हुँ तर। 50औं वर्षमा टेक्दा बनेछ यस्तो यो घर। 50औं वर्षमा टेक्दा बनेछ यस्तो यो घर। उल्टोमा सोही घुम्दैन, के हुन्छ लानु के छ र। जिन्दगी बाँकी के होला तपाईहरूकै भर। जिन्दगी बाँकी के होला तपाईहरूकै भर। सङ्घर्ष हिजोको थियो, सङ्घर्ष हिजोको थियो, पाउनलाई आजको दिन। सङ्घर्ष हिजोको थियो, पाउनलाई आजको दिन। मलाई पाउने को थियो, सम्झिन्छु आजकै दिन। मलाई पाउने को थियो, सम्झिन्छु आजकै दिन। यो सृष्टि सिर्जना सबै थपियो दैवले दियो। यो सृष्टि सिर्जना सबै थपियो दैवले दियो। म यस्तै कविता लेख्छु, म यस्तै कविता लेख्छु, रमिता हेर सङ्गी हो। म यस्तै कविता लेख्छु, रमिता हेर सङ्गी हो। म यस्तै रमिता जिउँछु, म यस्तै रमिता जिउँछु, कसैले भन्छ भङ्गी हो। भन्दा भन्दै बिते दिन, भोलि पो गर्ने के होला। भन्दा भन्दै बिते दिन, भोलि पो गर्ने के होला। यो कथा 5 शून्यको 60मा हेर्नु जे होला। यो कथा 5 शून्यको 60मा हेर्नु जे होला।
50th birthday. Does he look 50? Does he? होइन? अब एकदम 50 भनेर पत्याउनु त एकदम गाह्रो छ नि, होइन? त्यही त। Especially he looks 40. We अङ्कलले एकदम साथ दिनुभयो। म एकदम भाग्यमानी छोरा हो, म त्यो भन्नेवाला नै थिएँ। अनि त्यही भएर अब बाबाले जस्तै अब एकदम शैली भाषा मिलाएर बोल्न चाहिँ आउन्न, त्यही भएर मैले एकदम सर्ट एन्ड स्विट हाल्छु यो। Me and my sister, we really grateful to have a father like you. अनि आजकल त फादर भन्दा नि we more like friends, which is even better. The reason why we're here today is because of your hard work and sacrifice. पल्लेबाट 1997बाट बाबा यता यहाँ लन्डनमा आएर यतैतिर सेटल भइसकेपछि the reason why we are here is हाम्रो लागि anyways is because of our dad. He's not just an amazing father, he's an amazing son to our grandmother. He's an amazing husband to my mom. And obviously he's an amazing friend to all of you guys here. So let's make today all about celebration, होइन? अनि यदि हामीले यो एकदम लास्ट मिनट प्लान भएको हुनाले यदि केही कमी कमजोरी छ भने एकदम माफ गरिदिनु होला। तर thank you everyone for being here today, and let's make tonight all about him. And I wish you all the best in terms of health, success, and then obviously you've got an amazing son like me, so which is good. So once again, happy birthday from your favorite child.
Welcome everyone. अनि दाई होइन नि, फर्स्टमा जन्मिँदै भन्दैमा फेभरेट भन्न मिल्छ र? सबैलाई थाहा छ, बाबाहरूको फेभरेट त जहिले पनि कान्छी छोरी नै हुन्छ। As Dai said, we are really grateful that you are all here to celebrate our dad's birthday with us. जुन पनि छोरीको पहिलो माया भनेको आफ्नै बाबासँग हो। अनि म बाबालाई यति धेरै माया गर्थेँ कि सानोमा हामी नेपाल हुँदाखेरि मलाई बाबाले जहिले पनि खेलाउन ल्याइदिनुहुन्थ्यो, कहिले बार्बी डल्स, कहिले टेडी, कहिले भने लुगा। त्यो गिफ्टहरू मलाई सबैभन्दा गिफ्टको भ्यालु त होइन, तर किनकि बाबाले ल्याइदिनु भयो भनेर।
बाबाको चिनो र बाबासँग टाइम स्पेन्ड गर्नु मलाई त्यतिखेर अहिले पनि सबैभन्दा रमाइलो कुरा लाग्छ। Talking about dad, everyone knows that parents sacrifice for their kids. बाबा 18 वर्षको उमेरमा युके आउनुभयो, म नजन्मिँदै 1998मा। पढेर कमाएर पछि आफै क्याफे खोल्नुभयो। लुम्पिकको गाउँबाट लन्डन सिटी आएर बाबाले धेरै मेहनत राखेर हामीलाई अगाडि बढाउनुभयो। हाम्रो लागि बाबाले धेरै सेक्रिफाइस गर्नुभएको छ। And special things about dad is he is both modern and traditional, दुवै हुनुहुन्छ। That really helped us with our upbringing. The way we are as a family is today is because of you and your values. For all your hard work and sacrifices, thank you, Baba. I love you.
अब भन्नुपर्दाखेरि यो चाहिँ अलिअलि प्लान गरेको सरप्राइज, गर्दा गर्दै बनेको सेमी सरप्राइज, अनि लास्टमा नो सरप्राइज एट अल है, यस्तो भएको। यो विद्या र विदुर खास गरेर ज्वाइँ सीता घर परिवारलाई म मेरो हृदयदेखि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले त अनेस्टली भन्दाखेरि यसमा मेरो कुनै कन्ट्रिब्युसन योगदानै छैन। अस्तिसम्म मैले थाहा पाएको पनि थिएन, सलाङ मलाङ भएपछि थाहा पाइहालियो, त्यसपछि फर्गेट अबाउट it भनेर नै यो नन सरप्राइज भएको हो। र तपाईँहरू हुनुहुन्छ र म छु, यो समय एउटा सङ्ख्या हो भन्ने कुरामा म सधैँ विश्वस्त छु। उमेर र वर्षहरू काटिरहन्छन्, यो घडीको सुई रोकिँदैन। गीतमा मात्रै कता उल्टो घुमेर भन्ने भाइरल छ अहिले, उल्टो घुम्दै घुम्दैन, सुल्टै घुम्दाखेरि म 50 पुगेको छु आज। र मेरो यो समयको साथी बस्न मेरा प्यारा मित्रहरू, सारथीहरू, सङ्गीहरू, मेरा दाई भाइ, इष्टमित्र, नातागोता सबै त नभनौँ, सबै किन आजको दिनसम्म बस्दै गर्दा जीवनका उकाली ओह्रालीहरूमा, सङ्घर्षका कथाहरूमा म आफै बग्दै जाँदा धेरै साथीहरू, धेरै इष्टमित्रहरू कमाएँ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने किन यति धेरै साथीहरूले यति धेरै माया गर्नुहुन्छ। माया भन्ने कुरा दुईतर्फी हुन्छ र एउटा कुरा मैले कति के नै पो गरेको छु र भन्ने पनि लाग्छ असाध्यै। त्यति मात्रै भन्न चाहन्छु र आजको यहाँहरूको उपस्थितिको लागि धेरै धन्यवाद व्यक्त गर्दै मेरा जीवनका अन्तिम क्षणहरूसम्म पनि मेरा प्रिय साथीहरू सँगै रहिरहनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मैले यति मात्रै भन्न चाहन्छु। Let's make the enjoyable evening tonight.
अरूहरूको ज्वाइँले ल्याउँछन् मिठाई, अरूहरूको ज्वाइँले ल्याउँछन् गिफ्ट पहिलोचोटि भेट्नको लागि। मैले ल्याउँछु मेरो बुवाको लागि हे फिभरको मेडिसिन। मैले कताबाट सुनेको थिएँ कि मलाई जस्तै हे फिभर हुन्छ भनेर एउटा सानो किट ल्याइदिएको थिएँ 40th बर्थडेको लागि। अर्को चाहिँ दुई तिनवटा ट्याब्लेटहरू ल्याइदिएको थिएँ हे फिभरको लागि। ओके, केक चाहिँ टेबलमा आउँछ।
Thank you. Happy 50 birthday.
आज यो 50औं बर्थडे, यो 50औं जन्मदिनको दिनमा आज उहाँलाई उहाँकै निवासमा मैले विदुर छोरो नानी हाम्रो उहाँ विद्या ज्वाइँ साहब अनि म्याडम उहाँलाई आज भेट्न पाउँदा हामी धेरै गौरवान्वित र उहाँलाई धेरै धेरै शुभकामना चाहन्छु। यो जन्मदिनको दिनमा हजुरलाई यो 18 वर्षौँ।
यो हाम्रो सम्बन्ध भनेको एकदमै गहिरो छ। यो यस्ता यहाँ बसेको धेरै भयो। पहिलो कुरो एकदम सटिकमा बेटा विदुरको विवाहमा जान नसके तापनि अङ्कलहरूको तर्फबाट सानो एउटा चिनो छ। बेटा बुहारी छोरा बुहारी नआए तापनि अहिलेलाई यहाँ छ। ल साथीहरू अगाडि आयो।
यो 50औं जन्मदिन आज मनाइरहेको दृश्य छ। साथीहरू आउनुभयो, शुभकामना दिनुभयो। आउन नपाउनु भएका र यो भिडियो मार्फत तपाईँलाई शुभकामना दिने सबै साथीहरूलाई के सेयर गर्न चाहनुहुन्छ?
होइन, अब यो त सबैभन्दा ठुलो कुरा के भने केही साथीहरू चाहिँ आज मसँग सँगै हुनुभयो। साथीहरूको नेटवर्क एकदमै ठुलो हो, परिवारको अर्गनाइज भएको प्रोग्राम भयो यो। जस्तो चाहिँ खास गरेर छोरा र छोरीले अर्गनाइज गरेर मलाई सरप्राइज दिन खोजेका, सेमी सरप्राइज जस्तो भयो। बिहान घरमा डेलिभरी आउँदाखेरि मैले थाहा पाइहालेँ कि यहाँ केही हुँदैछ भनेर, अनि त्यो रहस्य खुल्यो। यो ढङ्गले समेटिएका साथीहरू मसँग हुनुभयो। धेरै साथीहरूलाई मैले मिस गरेको छु। कुनै पनि हिसाबले अन्यथा नलिनु होला, तपाईँहरू मनमुटुमा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र म छु। यो जिन्दगीका 50 वर्ष त यसै मेरा पनि बिते, तपाईँका पनि बित्छन्, कसैका बितिसके होइन। अब यो चल्दै जाने हो, घडीको सुई घुमेको घुमै छ, बग्ने खोला रोकिँदैन। त्यस कारणले चाहिँ जुन जिन्दगीको जुनसुकै चरणमा आउँदाखेरि पनि यो समाजको, साथीभाइको, इष्टमित्रको माया मोहले मलाई जहिले पनि एउटा भनौँ न एउटा आफूलाई अत्यन्त चाहिँ एउटा चाहिँ आफ्नो गहिरो अनुभूति दिन्छ। त्यसको लागि चाहिँ धेरै साथीहरूलाई मिस गरेको छु। तर चाहिँ अर्को अकेजनमा हामी भेट्छौँ, म त्यही कुरा जोड्न चाहन्छु।